संक्रमणकालीन न्याय निरूपण अहिलेको प्रमुख समस्या हो। द्वन्द्व पीडितहरू अहिले पनि न्यायको पर्खाइमा छन्, तर राज्य र नेताहरूको अकर्मण्यताका कारण न्यायको आशामा तडपिन बाध्य छन् पीडित। संक्रमणकालीन न्याय मार्फत यसको टुङ्गो लाग्नुपर्ने भए पनि दलहरूका अडानका कारण यो विषय टुङ्गो लाग्न सकेको छैन। तर दल र नेताहरू भने यसलाई अन्तिम निष्कर्षमा पुर्याउनु पर्ने कुरामा बहस गरि नै रहेका छन्। तत्कालीन कंग्रेस सभापति तथा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले साहसका साथ विद्रोही शक्ति तत्कालीन नेकपा माओवादीसँग शान्ति सम्झौता गर्दै मुलुकलाई शान्तिमा प्रवेश गराए। मुलुकमा शान्ति मात्रै आएन, गणतन्त्र, संविधान र संघीयतासहित धेरै कुरा प्राप्त भए। तर गिरिजाको निधन भएको लामो समय बिते पनि कंग्रेस गिरिजाले सुरुवात गरेको शान्ति प्रक्रियालाई पूरा गर्ने ध्याउन्नमा भने खास पस्नै चाहेन। यद्यपि गिरिजाको स्मरणमा कंग्रेसले गरेको फोटो प्रदर्शनीमा भने कंग्रेस सभापति शेरबहादुर देउवाले गिरिजालाई स्मरण गर्दै गणतन्त्र उनकै कारण आएको भनेका छन्।
उहाँले चाहिँ मलाई धेरै मद्दत गर्नुभएको थियो, बोलाउनु भएको थियो। साथसाथै नेपालको प्रजातान्त्रिक आन्दोलनमा 7 सालदेखि लड्दै लड्दै उहाँले चाहिँ कहिले नथाक्ने व्यक्तिमा बिहान चाहिँ 3 बजी उठेर 4 बजी उठेर हिँड्ने मान्छे, त्यस्तो नथाक्ने मान्छे, त्यस्तो व्यक्ति विषयमा आज
देउवाले गणतन्त्रमा गिरिजाको योगदानको विषयमा चर्चा गरे पनि गिरिजाले नै शान्ति स्थापनाका लागि खेलेको भूमिका र संक्रमणकालीन न्याय टुङ्गिन नसक्दा देखिएको अकर्मण्यताबारे भने खास बोलेनन्। यस्तो स्थितिमा कंग्रेस नेता कृष्ण प्रसाद सिटौलाले भने शान्ति प्रक्रियाको बाँकी काम टुङ्गो लगाउनु पर्नेमा जोड दिएका छन्।
सबैलाई गिरिजाले वचन दिनुभएको, तपाईँले न्याय पाउनु, त्यो कुरा हामीले विस्तृत शान्ति सूचीमा लेख्यौँ। आयोगहरू गठन भए, कानुन बन्यो, तर कानुनले सही चलिएन, कतिपय कुरा संशोधन गर्नुपर्ने अवस्थामा पुग्यो, अहिलेसम्म त्यो भएको छैन र हामीले आजका दिनमा कमिटमेन्ट गर्नुपर्छ। कम्तीमा हामीले यो द्वन्द्व पीडितलाई न्याय दिने गरिकन हामी अगाडिका दिनमा काम गर्छौँ।
सिटौलाले जस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि शान्ति प्रक्रियामा चिन्ता व्यक्त गरेका छन्।
उहाँका सपना, उहाँका योगदानको सम्मान गर्ने हो भने हामी सबैले प्रतिबद्धता गरौँ भन्ने मेरो पनि आग्रह छ। संयोगले अब हिजो रातिका घटनाक्रमहरूले प्रमुख दलहरू नै मिलेर सरकार बनाउने भन्ने कुरा आएको छ। म त सरकार उसमा छैन, एउटा वैकल्पिक राजनीति अलग्गै ठाउँमा छु, त्यो अर्कै यात्रा हो, त्यो म यहाँ अहिले राख्न चाहन्न। तर त्यो शान्ति प्रक्रियालाई टुङ्ग्याउने जुन विषय छ यसलाई हामीले किन हल्का रूपमा लिएका छौँ?
एमाले पनि शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्नुपर्नेमा दृढ देखिए जस्तो देखाउँदै आएको छ, तर समृद्धि बिना शान्ति कायम हुन नसक्ने दावी एमालेको छ।
अबको हाम्रो समग्र ध्यान चाहिँ मुलुकको सामाजिक आर्थिक रूपान्तरण, आर्थिक विकास, देशभित्रै रोजगारी र एउटा यस्तो देश जहाँ मान्छेले गर्वका साथ आफ्नो चोइसको देश बनाउन सक्ने गरी हाम्रा ती कामहरूलाई अगाडि बढायौँ भने दिगो शान्ति हुन्छ। नभए चाहिँ द्वन्द्व एक ढङ्गले टुङ्गिएला तर अर्को ढङ्गले फेरि देखा पर्ने एउटा स्थिति पनि हुने भएको हुनाले हाम्रो समग्र फोकस चाहिँ अहिले दुईटा कुरामा, एउटा सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने कुरामा, दोस्रो चाहिँ राजनीतिक स्थायित्वको जगमा आर्थिक विकास र समृद्धि, त्यसमा जान सकियो भने शान्ति प्रक्रिया साँचो अर्थमा टुङ्गिएको र दिगो शान्ति कायम गरेको अर्थ लाग्छ।
टीआरसीमा अर्कोको संकेत। संक्रमणकालीन न्याय अब टुङ्गोमा पुग्नेमा आशंका थप बढेको छ। शान्ति प्रक्रियाको एक पक्ष माओवादी सत्ता बाहिर रहने र अर्को पक्ष सत्तामा रहने विषयले टीआरसी लम्बिने डर पैदा भएको छ। कंग्रेस एमाले टीआरसीलाई आफ्नो परिभाषा अनुसार अघि बढाउन खोज्ने दिशामा केन्द्रित हुने र माओवादी अब प्रतिपक्षमा रहेको झोक फेर्ने स्थिति बन्दा यो विषयले टुङ्गो पाउनेमा शङ्का बढ्दै गएको छ। तर पीडितले चुहाएका आँसु र पर्खिएको न्यायले के दल र नेताहरूलाई पोल्ने काम गर्ला, यो नेताहरूका अबका कदमले देखाउनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।